कुकुरलाई पनि मासु र भातै चाहिने, कुतेलाई। पानी परेर उग्रिएको अवस्था छ साथीहरू। अम्बा पनि फलेको छ साथीहरू, यी अम्बाहरू, अम्बक। यहाँ चाहिँ हाम्रो माली चरोको गुँड छ साथीहरू। ए माउ रहेछ, कोरल्दै रहेछ, कोरल्दै रहेछ माली चरो। यहाँ फुल छ यी टाँकी सेतो माली चरो। ल यस्तो छ बगरकोटको हालचाल साथीहरू। यो चाहिँ टोयलेटको लागि रिङ अनि खानेपानी ट्याङ्कीको लागि रिङ बनिँदैछ साथीहरू। यस्तो छ। ल यस्तो छ साथीहरू। झ्याल अलि तलतिर भयो, अलि माथितिर सार्नुपर्छ अलिकति, अनि पो खाटमा लाग्छ त। हुन त माथिल्लोपट्टि पनि हुन्छ, ठिकै छ।
सेन्टरमा राख्दै।
अँ ल माथिल्लोपट्टि पनि एउटा दुईवटा तिनवटा चारवटा, यो यही भए पुग्ने रहेछ। तल्लोपट्टि राख्नु, तल्लोपट्टि टोयलेट हुन्छ।
यहाँ चाहिँ ठुलो झ्याल राखिदिउँ भनेको लागि।
कहाँ र त त्यही त हो नि, ती ठुलो न सानो।
यही हो।
अँ
उता तल्लोपट्टि नराख्नु त्यसो।
तल्लोपट्टि नराख्ने, यतापट्टि मात्रै। तल्लोपट्टि टोयलेट हुन्छ। धनसेर बाबैको घर यति बन्यो है साथीहरू। पानी नपरेको भए आज यो गाह्रो माथिसम्म हुन्थ्यो, पानी परेकोले बिहानभरि काम गर्न दिएन। यस्तो छ। ल पानी परेर रहेपछि घाम चरक्क लाग्छ। यस्तो छ है साथीहरू। मल लिएर आएछौँ। हौ त्यहीँ लौ त्यहीँ। अँ सेफ्टी ट्याङ्कीको मल। ए अलि जाऊ न, अलि जाऊ, भासिँदैन। ए भासिँदैन, जाऊ न जाऊ।
हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो कटहरको तरकारी, भात, फर्सीको मुन्टा अनि मालभोगकेरा अनि प्वाली गाईको दुध। यहाँ छ आँपको थेबे है साथीहरू, साथमा पानी त भनिदिनुहोस्।
welcome back to our channel.
जाऊ
हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। मित्रहरू, यसपालि त वैशाखमै असार लागे जस्तो पानी परिरहेछ
जाऊ जाऊ खोर्सानी ल्याऊ,
है। पानी राम्रै छ, पानी परेकोले बोट बिरुवाहरू अनि अहिलेको मकै बालीलाई राम्रो गरेको छ। तर पहिले पहिले कहिलेकाहीँ अगाडि वर्षा हुँदा पछाडि धान रोप्ने बेलामा खडेरी लागेको दृष्टान्तले हामीलाई तर्साउँछ बा धान रोप्न नपाइने हो कि भन्ने जस्तो पनि लाग्छ साथीहरू। यस्तै छ, हामी आराम कुशल छौँ, यहाँहरू पनि आराम कुशल हुनुहुन्छ होला भन्ने कामना गर्दछौँ अनि भगवान् पशुपतिनाथ र सुम्निमा पारुहाङसँग प्रार्थना गर्दछौँ हामी सबैको जय होस् है।
खोर्सानी
हामी सबैको सकारात्मक सोचतिर चिन्तन मनन गरौँ, सकारात्मकतिर मात्रै। अनि हामी हिजो बोल्न नसक्नेहरू आज धेरै बोल्न सक्ने भएका छौँ। यो पनि एउटा लोकतन्त्रको सुन्दर पक्ष हो भन्ने हामीलाई लाग्छ है साथीहरू। अहिले चुच्चे नक्साले अलिक चर्चा पाएको छ। चुच्चे नक्साको चर्चा दुईटा हाम्रा छिमेकका छिमेकी शक्तिशाली राष्ट्रहरूको चेपमा बसेका हामी रहेको हामी हाम्रो नेपाल निकै मिडियामा हल्लाखल्ला छ। के हुने हो कसो हुने हो भोलिको कुरा थाहा छैन साथीहरू। भन्दै हामी चाहिँ खाना खाने आज्ञा अनुमति चाह्यौँ है त। खाना खाउँ अनि त्यस पछाडि।
गन्ठन मन्थन गरौँ ल। थेबे चाहिँ खाइहाल्नु पर्ला, फर्सीको मुन्टासँग खानु पर्ला। खाइमै
अनि क्या हो यो धुधुर बिहे हो
खोइ त्यो अस्तिको काठ कहिलेको बिहा
कि देवाली हो? खोइ हरिको छोराको बिहा, छोरीको बेलामा त आफै आइरहेथे, यसपालि कसले ल्यायो कार्ड?
केटाहरू आइरह्यो त।
लु खाइयो है त साथीहरू। यस्तो पसिएको केमा हौ यो ढुङ्गा?
मुन्टामा मुन्टामा
ढुङ्गा हौ।
ए भातमा होला, खायो भात कसेर निर्मलामा सोधेर।
मुन्टा हेर्नु। अलिकति हुन ल्याउ निर्मला कटहर। त्यत्रो नै आधी।
दुम्सीको मासु पनि मिठो भयो। दुम्सीको मासु भनेर फेरि
ल साथीहरू, खानापिना खाइसकेँ मैले चाहिँ, यिनको एक चरणको बाँकी छ। कस्तो लाग्यो तपाईँहरूलाई? साधारण गाउँमा दैनिक कस्तो भोजन पाक्छ, कस्तो खानपिन बनिन्छ? तारेको, भुटेको होइन, रोस्ट गरेको अङ्ग्रेजीमा। तरकारीहरूमा अब सिजन कटहरको, अब कटहर तपाईँको भदौ अन्तिमसम्म, अहिले वैशाख भदौ अन्तिमसम्म कटहरको तरकारी हुन्छ।
मुन्टाको
सुरुदेखि नै कटहरको तरकारी कहिले केसँग मिसाएर कहिले केसँग मिसाएर कटहरको तरकारी हुन्छ। अनि सागहरूमा मुन्टा फर्सीको, अब यसपालि मुन्टा सस्तो छ साथीहरू, किनभने बर्सात भइरहेको छ। बेच्नको निम्ति उत्पादन गर्ने किसानहरूको त त्यसै पनि हुने नै भयो, सर्वसाधारण मान्छेहरूको पनि यसपालि मुन्टा छ, किनभने सजिलो गरिकन यसपालि चिस्यान भयो अनि अलिअलि मल भएपछि मुन्टा भइहाल्छ। सागहरू, लट्टे साग अलि अगाडिसम्म तपाईँको चाहिँ नि हामीले कहिले घर तरुल, कहिले फर्सी, कहिले इस्कुस, करेला होइन, करेलाको मुन्टा, यस्तै त हो तरकारीहरू। लौका हामी आफैले फलाएको छौँ। भर्सक यसपालि घिरौलाहरू पनि साह्रै साह्रै किन्नु पर्दैन होला, निकै ठाउँमा लगाएको छु। अब यसो
ए लौका उहाँ थियो साँच्ची
अलिअलि
नेपाली फ्यालिदिइसक्नु भयो त्यो।
उलाइदिनु पर्नेछ।
ला त्यहाँ राखेको लौका बढाएर त्यहाँ लौकाको बिउ राख्नु पनि बिर्सिगएछु।
अनि चटनीमा अचलबली, अचारमा नयाँ आँपको कुटेर थेबे,
खाने मान्छेलाई त रालै चुन्छ नि, खाएको मान्छेलाई, टेस्ट थाहा पाउनेलाई त,
है। यसरी धेरै चिजहरू धेरै छाकहरूमा खाइन्छ।
नथाहा पाउनेलाई त अब
अनि कहिलेकाहीँ पदिनाको चटनी, टिस्टुङ पालुङमा चाहिँ यसलाई बाबरी भन्दा रहेछन् त्यहाँका स्थानीय
नेवार समुदाय।
नेवारहरू। उनीहरू हामी गोपाल वंशी हो भनेर उनीहरूले तपाईँहरू के नेवार भनेर त्यहाँ एकछिन गाडी मर्मत गर्दाखेरि बिसाएको थियौँ। अनि भलाकुसारी गर्दाखेरि हामी गोपाली हो भनेर भन्थे।
गोपाली भनेको के हो?
गोपाली नेवारको एउटा थर हुँदो रहेछ गोपाली।
सिरस्ता पनि होइन, फु पनि होइन भन्दै थिएन। हामी गोपाली हो, गोपाली भने।
अनि त्यहाँबाट ल्याएर पनि हाम्रोतिर चाहिँ पदिना भनिन्छ। पदिना ठाउँ र तपाईँको चाहिँ नि मल पानी अनुसारको पदिना भर्सक जात त एउटै होला, तर अलिक फरक फरक जस्तो देखिँदो रहेछ साथीहरू। र बास्ना पनि पहाडतिरको अब सबै चिजको अलिक कडै हुन्छ।
पहाडतिर सबै बाकुलो खालको पात,
तराईमा गर्मीले गर्दाखेरि अलिक पातलो, पात पनि पातलो, उसको बास्ना पनि अलिक पातलो है साथीहरू।
पातलो
अनि हामीसँग बर्मा धनियाँ, काँडे धनियाँ पनि छ। हामी काँडे धनियाँहरूको पनि माछाको सुपमा, कुखुराको मासु, लोकल कुखुराको मासुको सुपमा, मासुमा होइन, ब्रोइलरमा पनि लाउँदाखेरि मिठै स्वाद आउँछ। बर्मा धनियाँ कडा हुन्छ है। यस्तै खानेकुराको
चारोमा लगाइदिए। त्यही दिन भनेको आज अब पानी भरि भयो होला, लगाइदिए।
चर्चाहरू अनि तपाईहरूलाई यसबारेमा अहिले विज्ञानले तपाईँको चाहिँ हरेक कुराहरूलाई चाहिँ तपाईँको चाहिँ के भनेको छ भने औषधि भनेको छ। वास्तवमा हो पनि रहेछ। यी धेरै औषधीय गुणहरूले भरिपूर्ण सागसब्जीहरू कुनै तरकारीको रूपमा, कुनै अचारको रूपमा हामी प्रयोग गर्ने हुनाले यति महामारीको रूपमा आएको कोरोनाले पनि हामीलाई थला चाहिँ पार्यो, केही क्षति पनि भयो होइन साथीहरू। तर विदेशमा जस्तो चाहिँ अलि हुन सकेन, हामीलाई पनि थला चाहिँ पार्यो, किनभने हामीले यो धेरै जडीबुटीहरू प्रयोग गरिरहेको हुनाले साधारणले हामीलाई त्यति आक्रमण गर्न सक्दो रहेनछ साथीहरू। ल साथीहरू, यस्तै छ हाम्रो गफगाफ खानपिन। अनि बर्सात बेलुकी राति चाहिँ अलि राम्रैसँगले हावा पनि आयो, हावाहुरी पनि आयो, पानी ठिक ठिकै आयो। तर यो द्वार खोलाको शिरतिर अलि पानी परेछ, द्वार खोलामा चाहिँ भल बग्यो साथीहरू। ल यस्तै छ बेलटारतिरको खबर खाबर। विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू अनि छोराछोरीहरूलाई समाचार यो उदयपुर बेलटारको चौदण्डीगढीबाट है। आजको गन्थन मन्थन यति नै। लो खानपिनको बिट मारिस्यो।
त आइसु गइसु भन्नुहुन्छ, कति ज्ञानी हुनुहुन्छ भने आइसु गइसु। हस्, आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ। भोला शिव, हामी भोला शिव अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
बाई बाई।
फेरि फेरि आउने भिडियोमा भेटौँला है त।